नमस्कार अनि हार्दिक स्वागत श्रोता, यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रम हो द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 5541904 मा टेलिफोन सम्पर्क गरेर प्रश्न पनि टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्नु खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता खालका प्रश्न हामीलाई 5541904 मा नटिपाएर सहयोग गरिदिनुहोला। हामीले यहाँलाई अघि नै जानकारी गराएका थियौँ कि आज हामी वर्तमानका प्रश्नलाई इतिहासको आलोकबाट कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्छौँ भनेर। र हिजै मात्र हामीले 279औं पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस पनि मनायौँ र नेपाल एकीकरणको जग बसालेका पृथ्वीनारायण शाह भन्नेहरू पनि छन्, तर फेरि उनले मात्रै गरेर नेपाल एकीकरण भएको होइन भन्नेहरू पनि छन्। यो भावनाको प्रश्न हो कि यो ऐतिहासिक दस्तावेजहरूले के भन्छ भन्ने बारेमा आज हामी इतिहास अध्येता एवं लेखक सुजित मैनालीसँग कुराकानी गर्दैछौँ। सुजितजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पवनजी।
आराम हुनुहुन्छ?
सन्चै छु।
यो सबैभन्दा पहिला यो राष्ट्र निर्माता चाहिँ पृथ्वीनारायण शाह हुन् कि होइनन् भन्ने कुरा यो भावनासँग मात्रै जोडिएको छ कि तथ्यले पनि के भन्छ, तथ्यहरू तथ्याङ्कले चाहिँ?
यसो अब इतिहासलाई कुन कोणबाट कसरी मूल्याङ्कन गर्ने भन्ने हो। एउटा अब इतिहासको प्राज्ञिक मूल्याङ्कन हुनसक्छ, अर्को भनेको अब राजनीतिक मूल्याङ्कन हुनसक्छ। अब राष्ट्रिय एकता गरेका हुन् कि होइनन्, त्यो राष्ट्रिय एकता थियो कि थिएन भन्ने प्रश्न एउटा राजनीतिक प्रश्न हो। प्राज्ञिक रूपमा त्यसको अर्कै तरिकाले विवेचना हुन सक्छ। जस्तै अब राष्ट्रिय एकताका प्रतीक मान्नुपर्छ कि पर्दैन भन्ने चाहिँ एउटा चाहिँ अब यो महत्त्वपूर्ण प्रश्न हो। राष्ट्रिय एकता भनेको अलिकति युनानिमिटी, सबैको आम सहमति भएको विषयलाई चाहिँ राष्ट्रिय एकता मानिन्छ। अब त्यो हिसाबले कुनै एउटा समुदायले आफूलाई त्यसबाट अलग राखेर हेर्न चाहन्छ भने अब उसको भावनाको पनि राष्ट्र एकताको प्रतीकको सन्दर्भमा त्यसको पनि समुचित सम्बोधन त हुनुपर्छ। तर इतिहासलाई हामीले कसरी मूल्याङ्कन गर्ने भन्ने अर्को महत्त्वपूर्ण प्रश्न पनि छ। जस्तै आज हामीले बाँचिरहेको यो भूगोल, यसको विरासत चाहिँ पृथ्वीनारायण शाहले सुरु गरेको राज्य निर्माण प्रक्रियाबाट नै आरम्भ भएर अहिलेको समयमा आएर यो स्थिर भएको भनेपछि यसलाई अस्वीकार गर्न सकिँदैन, तर यसमा आलोचनात्मक चेत अथवा फरक दृष्टिकोण राख्न चाहिँ सकिन्छ।
बहस हुन सक्ने विषयहरू भयो होइन यो?
भयो।
अब तर अर्को एउटा कुरा जस्तो अघि यहाँले भन्नुभयो कि अब समग्रतामा हेर्ने हो भने जस्तो जुन खालको ऐतिहासिक जग चाहिँ पृथ्वीनारायण शाहले बसाल दिनुभयो, त्यसपछि भनौँ न नेपाल एकीकरण पछिका कुराहरूमा हेर्ने हो भने सांस्कृतिक, धार्मिक हिसाबले अब आर्थिक हिसाबले पनि उथलपुथलहरू चाहिँ देखिएको छ र यसबाट लाभान्वित हुनेहरू अथवा चाहिँ कहीँ कहीँ प्रत्यक्ष रूपमा चाहिँ गएर उनीहरूको जीवनसँग जोडिएको छ भने यो चाहिँ पहाडीहरूसँग मात्रै गएर जोडिएको छ। त्यस कारणले गर्दाखेरि अघि नै यहाँले भने जस्तो अब प्राज्ञिक हिसाबले भन्ने हो भने चाहिँ अब यो अब राष्ट्र निर्माण गरेका होइनन् कि एउटा क्षेत्र भूगोल त्यसै गरी त्यहाँ जनसङ्ख्या नै छुट्यो भन्नेहरू पनि छन् नि। फेरि
त्यो चाहिँ अब पूर्ण सत्य कुरा होइन। अब कुनै जात छुटे भन्ने कुरा चाहिँ अब मलाई त्यस्तो लाग्दैन, इतिहासको तथ्यहरूले पनि त्यस्तो देखाउँदैन। यो हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने पृथ्वीनारायण शाहले सुरु गरेको राज्य निर्माण प्रक्रिया भनेको कुनै एउटा जातीय राज्य निर्माण प्रक्रिया थिएन, किनकि त्यो राज्य निर्माण प्रक्रियामा गैर अहिले जसलाई खस आर्य भनेर संविधानले सम्बोधन गरेको छ, त्यो समुदाय इतरका अन्य समुदायले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् राज्य निर्माण प्रक्रियामा। जस्तै मगर गुरुङ समुदायका व्यक्तिहरूले विभिन्न युद्धमा अग्रणी भूमिका निर्वाह गरेको र महत्त्वपूर्ण युद्ध विजय हासिल गर्नको लागि फ्रन्टलाइनमा बसेर चाहिँ फौज परिचालन गरेका उदाहरणहरू छन्। जस्तै हामी सिन्धुलीगढीको युद्धको एउटालाई हामी त्यो महत्त्वपूर्ण युद्ध हो, नेपाल निर्माण प्रक्रियाको एउटा पानी ढलो नै मानिन्छ। त्यो युद्धपछि चाहिँ बाह्य आक्रमणको जोखिमबाट नेपालको राज्य निर्माण प्रक्रियाले आफूलाई सुरक्षित गर्यो। त्योभन्दा अगाडि मकवानपुरमा बङ्गालको शासक को फौजसँग पनि गुर्गिन खान भन्ने एउटा सेनापतिको नेतृत्वमा मीर कासिमले आफ्नो फौज पठाएका थिए। त्योभन्दा अगाडि मकवानपुर गढीमा उसलाई पराजित गरिसकेको थियो गोर्खाली सेनाले। त्यसपछिको र त्योभन्दा अझ महत्त्वपूर्ण अझ ठुलो शक्ति भनेको चाहिँ अङ्ग्रेजसँग सिन्धुली गढीको युद्धमा नेपालले गोर्खाले भाग लिएको थियो र त्यो युद्धमा अग्रणी भूमिका निर्वाह गर्ने एउटा सेनापतिको रूपमा त्यो लड्ने व्यक्ति चाहिँ वंशु गुरुङ हुनुहुन्थ्यो। भनेपछि अब यतातिर 22-24 राज्य, यता काठमाडौँ उपत्यकाका राज्यहरूसँग गोर्खाको पौठेजोरी चल्दै गर्दाखेरि 22-24को गठबन्धन बनाएर अर्कोतिरबाट पनि गोर्खामाथि हमला गर्ने र गोर्खालाई दुईतिरको युद्धमा चाहिँ फसाउने एउटा रणनीति निर्माण भइरहेको थियो। त्यो रणनीतिलाई निष्प्रभावी तुल्याउन एउटा गुप्तचरको भूमिकामा चाहिँ अर्को एकजना गुरुङ समुदायकै एकजना व्यक्तिलाई चाहिँ पृथ्वीनारायण शाहले परिचालन गरेका थिए। भनेपछि यो एउटा जातले एउटा जातको लागि निर्माण गरेको राज्य प्रक्रिया चाहिँ थिएन।
भनेपछि अब अहिले पछिल्लो समय चाहिँ जब जब हुन्छ नि अब यहाँ अब जातीय राज्यको माग गर्नेहरूले अब आफ्ना मागहरू चाहिँ मुखरित गर्न थाले, त्यसपछि चाहिँ त्यो कोणबाट चाहिँ अब बिस्तारै अहिले चाहिँ बल्ल त्यो विश्लेषण हुन थाल्यो भनेर भन्दा हुने भयो त्यसो भए है सुजितजी?
होइन, यस्ता स्वर चाहिँ अब थिए। त्यो चाहिँ अब यो राज्य निर्माण प्रक्रियाको आधारप्रति नै असहमति जनाउने खालका त्यो प्रवृत्तिका तपाईँको विश्लेषणहरू त पृथ्वीनारायण शाहकै समयदेखि नै सुरु भएको, खास गरी पृथ्वी यो पश्चिमी इसाई, त्यति बेलाका इसाई मिसनरीहरू है, क्यापुचिन मिसनरीहरू का राइटिङहरूमा, अनि त्यसपछि पछि ब्रिटिस इन्डियाका उसका चाहिँ ब्युरोक्राट्सहरूको अथवा चाहिँ सैन्य अधिकारीहरूको नेपाल सम्बन्धी राइटिङमा पनि त्यो खालको भावना चाहिँ झल्किन्थ्यो। अब पछिल्लो समय अब जातीय राज्य निर्माण को जुन आवाज उठ्यो त्योसँग चाहिँ गाँसिएर नै हेर्नुपर्छ यो कुरालाई। जस्तै यो जातीय राज्य हो, यो खस राज्य, खस आर्य समुदायको राज्य हो र त्यो राज्य चाहिँ पृथ्वीनारायण शाहले निर्माण गरे। त्यो भएर अब जातीय लाइनमा यसलाई चाहिँ फेरि अब डिभाइड गर्ने हो भने त्यसको जगमै हमला गर्नुपर्छ भन्ने खालको त्यो एउटा पोलिटिकल मोटिभ पनि देखिन्छ यसमा चाहिँ।
तर फेरि एउटा कुरा चाहिँ के हो भने जस्तो दृष्टि उस्तै सृष्टि भन्ने पनि त छ नि होइन सुजितजी? फेरि अब हामीले केलाई केलाएर हेर्ने भन्ने पनि होला प्रश्न चाहिँ होइन?
होइन, इतिहासका तथ्यहरू केलाउने नि, तथ्यभन्दा बाहिर अब इन्टरप्रिटेसन चाहिँ अब आफ्नो हुनसक्छ होइन, तर इन्टरप्रिटेसनको विश्लेषणको पनि आधार त तथ्यलाई नै मान्नुपर्छ नि त।
यो अब यही तथ्य तथ्याङ्कको सङ्कलन, अब यहाँले त किताब पनि लेख्नुभयो नेपाल एकीकरणको नालीबेली भनेर शिलान्यास किताब पनि, त्यसमै पनि जस्तो अब आफ्नै अनुभव पनि तपाईँ भनिदिनु भए हुन्छ कि अब हाम्रा तथ्य तथ्याङ्कहरू पनि कहीँ न कहीँ कतै न कतै गएर चाहिँ अब अहिले यहाँले भन्नुभएको जस्तो अब युरोपेलीहरूको अलिकति प्रतिछाया रहेको, अलिअलि बेलायतीहरूको प्रतिछाया रहेको, अलिअलि अब चाहिँ त्यतिखेरको चाहिँ अब हुन्छ नि भारतको इस्ट इन्डिया कम्पनीको प्रतिछाया रहेकोहरू पनि देखिन्छ। यसले गर्दाखेरि पनि यो अघि नै कहीँ कतै त्यो डिरेल हुन सक्ने सम्भावनाहरू पनि छन् यी तथ्याङ्कहरू।
अलिकति यसको हिस्टोरियोग्राफीको कुरो उठाउनु भयो भने थोरै यसमा चर्चा गर्नुपर्छ। जस्तै पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरेपछि त्योभन्दा अगाडि सिन्धुलीगढीको अघि मैले मेन्सन गरेको युद्धमा चाहिँ अङ्ग्रेजहरूलाई, जस्तै जयप्रकाश मल्ल, काठमाडौँका राजा जयप्रकाश मल्लले इस्ट इन्डिया कम्पनी सँग सैन्य सहायता मागे र जयप्रकाश मल्लको पक्षमा इस्ट इन्डिया कम्पनीको सैनिक नेपाल भित्राउनको लागि मध्यस्थता गर्ने भूमिका निर्वाह गरेको आशंकामा पृथ्वीनारायण शाहले नेपालमा भएका केही इसाई पादरी र उनीहरूका चेलाहरूको गतिविधिमा चाहिँ नियन्त्रण गरेका थिए। र उनको आशंका के थियो भने इस्ट इन्डिया कम्पनीका सैनिकलाई काठमाडौँसम्म झिकाउन, मल्लहरूको पक्षमा काठमाडौँसम्म झिकाउन मध्यस्थताको भूमिका र चाहिँ इसाई पादरीहरूले चाहिँ खेलिरहेका छन् भन्ने उहाँको विश्लेषण थियो। पछि अब नेपालका र अङ्ग्रेजहरूको आफ्नै स्रोतहरू, ऐतिहासिक स्रोतहरूबाट पनि त्यो कुरा चाहिँ पुष्टि भयो। त्यो हुँदाखेरि पृथ्वीनारायण शाह अलिकति त्यति बेला उनीहरूप्रति, इसाई पादरीहरूप्रति चाहिँ होस्टाइल भए होइन। त्यो होस्टिलिटी पनि उनीहरूप्रति असन्तुष्ट हुनुको पनि एउटा चाहिँ धार्मिक कारण चाहिँ थिएन। जस्तै हिन्दू भएको हुनाले इसाईप्रति चाहिँ अलिकति वैरभाव राखेको भन्दा पनि आफ्नो विपक्षी राजाको समर्थनमा अर्को देशको सैनिक भित्राउने गरी उनीहरूले लिएको अग्रसरताको विरोधमा पृथ्वीनारायण शाहले इसाई पादरीहरूलाई चाहिँ नेपालबाट चाहिँ निष्कासन गरे र उनीहरूका केही यहाँका स्थानीय केही चेलाहरू लगभग 60 जनाको हाराहारीमा यिनीहरूलाई पनि देश निकाला गर्यो र उनीहरू बेस्तियातिर होइन, अहिले भारततिर चाहिँ गएर उनीहरूले आफ्नो बाँकी जीवन चाहिँ उता गुजार्नु पर्यो। त्यही झमटमा निकालिएका पादरीहरूमध्ये एकजना पादरीको नाम चाहिँ जुजेप्पे भन्ने थियो। उहाँले एउटा किताब an account of the kingdom of Nepal भन्ने एउटा आर्टिकल लेख्नुभयो, एसियाटिक सोसाइटीबाट निस्किन्छ जर्नलमा। त्यहाँ पृथ्वीनारायण शाहप्रति अब त्यही जो व्यक्तिलाई पृथ्वीनारायण शाहले नेपालबाट निकालेको छ त्यही व्यक्तिले त्यो जर्नलमा आर्टिकल लेख्दाखेरि उसको पृथ्वीनारायण शाहप्रतिको दृष्टिकोण सकारात्मक हुने त कुरै भएन। भनेपछि पृथ्वीनारायण शाह र नेपाल निर्माण प्रक्रियाबारे विदेशीहरूले लेखेको पहिलो सामग्री यो हो र त्यो सामग्री नै पृथ्वीनारायण शाह र उनको निर्माण प्रक्रियाको चाहिँ अगेन्स्टमा थियो र त्यसैलाई निरन्तरता दियो। अर्को विलियम ककप्याट्रिक भन्ने क्याप्टेन थिए, त्यो चाहिँ बहादुर शाहको पालामा नेपाल र चीन बीच युद्ध हुँदाखेरि मध्यस्थता गर्न भनेर बेलायतले ककप्याट्रिकलाई पठाएको थियो। त्यो आवरणमा चाहिँ मध्यस्थता गर्ने भने पनि यहाँ चाहिँ असली नियत चाहिँ यहाँको गुप्तचरी, यहाँको वस्तुस्थिति सबै बुझ्ने र रिपोर्ट पेस गर्ने थियो। एउटा किताब पनि लेखेका छन् उनले त्यही शीर्षकमा। उनी पनि नेपालप्रति त्यति निको नियत नराख्ने अधिकारी भए, ब्रिटिस सैन्य अधिकारी भए। भनेपछि यस्तै यस्तै राजकीय मानिसहरूले जो पृथ्वीनारायण शाहको अभियानबाट त्यति सन्तुष्ट थिएनन्, त्यसले उनीहरूको स्वार्थलाई भाँजो हालेको थियो, उनीहरूले नेपालबारे लेखेको सामग्रीमा पृथ्वीनारायण शाहप्रति चाहिँ अलिकति नकारात्मक दृष्टिकोण राखिएको चाहिँ पाइन्छ।
अब यो एउटा कुरा नि, अब जस्तो अब आजको परिदृश्य यस्तो छ होइन, यदि पृथ्वीनारायण शाहले भनौँ न अब कोही कोही अब गोर्खा राज्यलाई विस्तार गरेको भन्छन्, कोही नयाँ नेपालको निर्माणको जग बसालेका भन्छन्, अथवा एकीकरणै नगरेको भए अथवा यदि त्यतिखेर नेपाल एकीकरणको प्रयास नभएको भए आजको हाम्रो यो राजनीतिक परिदृश्य चाहिँ कस्तो हुन्थ्यो होला सुजितजी?
यो दुई यदि त्यति बेला त्यो नभएको दुईटा परिदृश्य निर्माण हुन्थ्यो। एउटा कि त ब्रिटिसले जसरी जित्दै आइरहेको थियो राज्यहरूलाई, त्यही श्रृङ्खला अन्तर्गत नेपालका विशृङ्खलित असङ्गठित ससाना राज्यहरूलाई उसले आफूमा गाभ्दै जान्थ्यो र अहिलेको भारतको सीमा चाहिँ माथि नेपालको चाहिँ यो सबै नेपाली भूभाग पनि अहिले भारततिर पर्थ्यो। एउटा सम्भावित परिदृश्य त्यो थियो। अर्को सम्भावित परिदृश्य भनेको पृथ्वीनारायण शाह जस्तै यस भेगको अर्को कुनै राजाले चाहिँ त्यो ऐतिहासिक आवश्यकता महसुस गरेर उसले चाहिँ राज्य निर्माण प्रक्रियाको अथवा राज्य विस्तार प्रक्रियाको उसले पहल कदमी लिन्थ्यो। यी दुइटै परिदृश्य, सम्भावित परिदृश्य चाहिँ यिनै हुन्।
किनभने दुईटा ठुल्ठुला राष्ट्रहरूको बिचमा आफ्नो अस्तित्वलाई जोगाउनको लागि पनि अब चाहिँ टाकुरा माकुराहरूमा बसेका राजाहरू पनि एक नहुनुपर्नेको विकल्प त त्यो थिँदै थिएन, त्यो निर्विकल्पै थियो।
हो।
त्यसो भए होइन, त्यो आवश्यकतै हो त्यो
अनि एक हुने भने त्यो भोलिन्टरीली एक भएको त होइन। जस्तै राज्य निर्माण, जस्तै अब मनुस्मृतिमा के भन्छ भने राज्यको सार भनेको दण्ड हो भनेको छ।
होइन भने राज्यको रूपमा हजुर
भनेपछि भाइलेन्स युज नगरिकन चाहिँ स्टेट बिल्डिङ हुन सक्दैन। भनेपछि कसैले चाहिँ यसरी एउटा दण्ड अथवा भाइलेन्सलाई युज गरेर आन्तरिक रूपमै एउटा चाहिँ त्यसलाई कन्सोलिडेट गर्थ्यो होला विशृङ्खलित राज्यहरूलाई, अथवा अङ्ग्रेजले खान्थ्यो। तर त्यही अवस्थामा जस्तै 2200 2400 मल्ल काठमाडौँभित्र पनि तिनवटा राज्य त्यो अवस्थामा चाहिँ रहन सक्दैन थियो।
त्यो आवश्यकतै रह्यो भने अब यो अब पृथ्वीनारायण शाहको बारेमा चर्चा गरिरहँदाखेरि सुजितजी, अब अर्को मुख्य भनेको चाहिँ अब एकीकरण गर्नुभयो त एउटा कुरा भइहाल्यो, तर त्यो सँगसँगै अर्को जोडिएको भनेको उहाँका भनाइहरू कसैले त महावाणी पनि भन्छन्, दिव्योपदेश पनि भयो। अब त्यसलाई पनि केलाएर हेर्ने हो भने अब भन्नेहरू के पनि भन्छन् भने त्यतिखेरका विद्वान संस्कृतका जानकारहरू, वेदका जानकारहरूबाट चाहिँ उहाँले लिएर आएको कुरालाई पृथ्वीनारायण शाहको चाहिँ त्यो चाहिँ लेबल मात्रै गरिदिएको हो, दिव्योपदेश पनि भन्ने छ नि, के हो खासमा?
होइन, त्यस्तो छैन। त्यो प्राकृतिक रूपमा यस्तो खालको विश्लेषण भएको छैन। यो भनेको अब राजनीतिक तपाईँको इस्यु हो होइन। जस्तै दिव्य उपदेश जति बेला फेला पऱ्यो दिव्य उपदेश भनिन्छ। अब त्यो नरहरिनाथले पहिले प्रकाशन गरे, योगी नरहरिनाथले, र त्यसलाई अब दिव्य उपदेश दियो। अब दिव्य हो होइन, त्यो आफ्नो ठाउँमा छ, तर अब एउटा राम्रो उपदेश चाहिँ हो त्यो होइन। अब जति बेला त्यो उपदेश दिव्य उपदेश भनिएको सामग्री चाहिँ डिस्कभर भयो, त्यसपछि पनि त्यो कालखण्डमाथि प्रकाश पार्ने थुप्रै ऐतिहासिक दस्तावेजहरू नेपालभित्र र नेपाल बाहिर चाहिँ फेला परेका छन् र ती त्यसपछि फेला परेका सामग्रीहरूमा उद्घाटन गरिएका तथ्यहरूले चाहिँ त्यो दिव्य उपदेशमा व्यक्त गरेका तथ्यहरूलाई नै पुष्टि गरिरहेको छ। भनेपछि अब पछि आउने जस्तै अब कसैले अब लेखिदियो भन्ने खालको अलिकति जुन विश्लेषण गर्नुभयो त्यो त अब पछि डिस्कभर भएका डकुमेन्ट्सले त त्यसका फ्याक्टलाई सब्सटेन्सिएट नगर्नु पर्थ्यो नि त, सिद्ध नगर्नु पर्थ्यो नि त। भनेपछि यो खालको आशंका प्राज्ञिक रूपमा चाहिँ गरिएको छैन।
अब भनेपछि गणतन्त्र यताका गणतन्त्रको जग जतिखेर बस्यो भनौँ न, 62-63को आन्दोलनको कुराकानी गर्ने हो भने अब एउटा शाहवंशीय राजाको लोकप्रियता अथवा अलोकप्रियताको आलोकमा चाहिँ पुरै शाहवंश र त्यसमाथि पनि पृथ्वीनारायण शाहको योगदानको चाहिँ विवेचना गर्नु भनेको चाहिँ त्यो न्यायसङ्गत र तर्कसङ्गत पनि होइन त्यसो भए, होइन?
त्यसरी हेर्नु हुँदैन। उसलाई अब एउटा कुनै राजवंशमा सीमित गरेर हेर्नु भएन।
नेपाल
गणतन्त्रमा पनि त अब गणतन्त्र पनि त यो नेपाल भन्ने देशमै गणतन्त्र आएको हो नि त। अनि त्यो यो नेपाल भन्ने देशको अहिले हामी जुन टेरिटोरीलाई नेपाल भनिरहेका छौँ त्यो निर्माण प्रक्रिया त त्यहीँबाट सुरु भयो नि त।
तर फेरि विवाद चाहिँ अथवा हुन्छ अझ बहस गर्नका लागि, बहसका लागि विषय त हुन सक्ला। यो अब राष्ट्र भनेको भूगोल हो कि जनता हो कि भावना हो भन्ने बारेमा पनि बहसहरू त छिडिँदै आएका छन् नि फेरि।
अनि देश बन्दाखेरि चाहिँ भावना दुखाउनु पर्ने के छ त त्यसमा? जस्तै यदि पृथ्वीनारायण शाहले पहल कदमी नलिएको भए, मैले सम्भावित दुईटा परिदृश्य भनिसकेँ भनेपछि पृथ्वीनारायण शाह जस्तै अर्को कुनै पात्रले राज्यहरूलाई चाहिँ कन्सोलिडेट गर्थे होला, एउटा सम्भावित त त्यो हुन्छ नि। त्यो आइदर त्यो काठमाडौँको मल्ल राज्यभित्रका कुनै एक राज्यले गर्थ्यो, त्योमध्ये कान्तिपुर बलियो थियो, उसँग कुतहरू करहरू बढी उठाउँथ्यो, अथवा तिनवटा सेन राज्यहरूमध्ये कुनै एउटा राज्यले गर्थ्यो होला।
हजुर
भनेपछि यस्तो बल प्रयोगबाट नेपालभित्रै निर्माण हुने अथवा चाहिँ भारतमा ब्रिटिस इन्डियामा गाभिने यी दुईटा बाहेक तेस्रो सम्भावना त देखिएको छैन नि।
हजुर, यहाँ आउनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी वर्तमानका प्रश्नहरूलाई इतिहासको आलोकबाट सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ र सन्दर्भ पारिएको छ पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस। हिजो मात्रै 279औँ पृथ्वी जयन्ती मनायौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ इतिहास अध्येता एवं लेखक सुजित मैनाली। यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु। म टेलिफोन सम्पर्कमा रहनुभएका सुजित मैनालीज्यूलाई पनि म टेलिफोन सम्पर्कमा रहन अनुरोध गर्छु। अहिलेलाई ब्रेकको पालो।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी इतिहास अध्येता एवं लेखक सुजित मैनालीसँग कुराकानी गरिरहेका छौँ। सुजितजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हेलो हजुर, म धेरै श्रोताको जिज्ञासा रहेको छ, म संक्षिप्त उत्तरको पनि अपेक्षा गर्छु यहाँबाट।
धन्यवाद। हजुर,
सरोज कुमार दाहाल लेख्नु सोध्नुहुन्छ विराटनगरबाट, नेपाल एकीकरणकै समयमा पनि अहिले वर्तमान मधेस चाहिँ उपेक्षामा परेको थियो भनेर सोध्नुहुन्छ उहाँ।
त्यति बेला मधेसतिर यसो थियो, अब यो सेन राज्यहरू चाहिँ सेन राज्यले चर्चेको भूमि अन्तर्गत चाहिँ मधेस पनि थियो। पृथ्वीनारायण शाहको पालामा मधेसीहरूसँग नेपालको त्यति अन्तर्क्रिया सघन भइसकेको थिएन। जस्तो मधेसतिरै अथवा त्यही तराईतिरै बस्ने केही मुसलमानहरू, तिनजना खास गरी मुसलमान उता इन्डियाबाट आउँदाखेरि उहाँको साथमा चाहिँ आएर यहाँको निर्माण प्रक्रियामा उनीहरू पनि एउटा चाहिँ हातहतियार एसेम्बलिङको काममा चाहिँ लागेका थिए।
हजुर,
मधेसीसँग त्यति इन्टरेक्सन भइसकेको थिएन पृथ्वीनारायण शाहको पालामा।
सन्तोष खतिवडा खोर्साने मोरङबाट सोध्नुहुन्छ, हामीले त विद्यालय तहबाटै पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन् भनेर पढेका हौँ, अहिले यस्तो बहस किन भयो, विचार नमिल्दाखेरि इतिहास फेर्न पाइन्छ भनेर सोध्नुहुन्छ उहाँ।
होइन, बहस हुनु त राम्रो हो नि। यो बहस हुँदा त धेरै तपाईँका चाहिँ डाइमेन्सनहरू खुल्दै आइरहेका छन् नि। पृथ्वीनारायण शाहबारे पछिल्लो समय जति तथ्यहरू र विश्लेषणहरू उद्घाटित भए त्योभन्दा अगाडि यो स्केलमा त भएको थिएन। बहस हुनु त राम्रै हो नि।
चुडामणि भट्टराई रतुवामाई मोरङबाट सोध्नुहुन्छ, पृथ्वीनारायण शाहले विभिन्न जात जातिको चाहिँ नाक कान काटिदिएको भन्ने पनि आरोप लाग्छ, यो सत्य हो कि के हो भनेर सोध्नुहुन्छ उहाँ।
होइन, त्यो सत्य हो, तर अब जुन स्केलमा काटियो भन्ने, जस्तै अब नस्कटापुर भनेर त्यो कतिको कति धार्नी काटियो भनेको त त्यति बेलाको जनसङ्ख्या जति थियो किर्तिपुरको, खास गरी किर्तिपुरको कुरा हो, त्यो जनसङ्ख्या र त्यो धार्नी नाक काटेको धारा त्यो नाकहरूको वजनको एस्टिमेट तिनीहरूको त मिल्दैन भनेपछि नाक काटिएको तर जुन स्केलमा काटिएको छ भनेर लेखिएको छ त्यो स्केलमा चाहिँ होइन, नाक चाहिँ काटिएको सिद्ध हुन्छ ऐतिहासिक तथ्यबाट पनि।
श्याम खतिवडा इनरुवाबाट सोध्नुहुन्छ, राजनीतिक इतिहासकारहरूले चाहिँ किन सधैँ पृथ्वीनारायण शाहलाई आरोप मात्रै लगाउँछन् भनेर सोध्नुहुन्छ।
अब दुईटा हुन्छ, अब एउटा आरोप हुन्छ, एउटा चाहिँ विश्लेषण हुन्छ होइन। अब आरोप भनेको त अब तथ्यसहित आरोप लगायो भने चाहिँ अब त्यो चाहिँ अब विश्लेषण भयो, बहस भयो। अब तथ्य बिनै आरोप लाउने त अब त्यो त अब कुनै अब राजनीतिक नियतबाट अभिप्रेरित कदम नै मान्नुपर्छ।
खिमानन्द पोखरेल पराल्मी गुल्मीबाट सोध्नुहुन्छ, अब राज्य निर्माणको जग बसाल्ने व्यक्तिको पनि खेदो खन्छन्, यो देश निर्माणमा लाग्ने जोसुकै भए पनि खासमा त प्रशंसा पो गर्नुपर्ने होइन र भनेर सोध्नुहुन्छ।
पृथ्वीनारायण शाहलाई अब आलोचनात्मक दृष्टिकोणले अब हेर्न त अब अवश्य पनि सकिन्छ, हेर्नु पनि पर्छ। अब त्यो निर्माण प्रक्रियालाई नै अस्वीकार गर्ने, त्यो जगै ठिक थिएन भन्ने तरिकाले जाने हो भने त त्यसले एकतालाई प्रवर्धन चाहिँ गर्दैन, त्यो ठिक होइन।
दिलीप कुमार चौधरी सप्तरीबाट सोध्नुहुन्छ, अब गोर्खामा रहेका र पृथ्वीनारायण शाहले प्रयोग गरेकै सामग्री पनि नक्कली भनेर पनि हल्लाहरू आइरहेका छन्, यो हाम्रो इतिहास जगेर्ना गर्ने कुरामा चाहिँ किन पछि परेको हामी भनेर सोध्नुहुन्छ।
इतिहासको अब जगेर्ना त अब इतिहास यही बहसबाटै हो नि, इतिहास जीवन्त हुने भनेको अहिले हामी त्यही त गरिरहेका छौँ।
छविरमन अधिकारी सोध्नुहुन्छ, नेपालको मुद्रामा पृथ्वीनारायण शाहको तस्बिर राखेर सम्मान देखाउनु पर्ने ठाउँमा किन अपमान? जसले पृथ्वीनारायण शाहलाई अपमानित गर्न खोज्दैछन् ती या तिनका पुर्खाले यो देशका लागि के योगदान दिएका होलान् भनेर सोध्नुहुन्छ।
अब त्यो त अब मैले उत्तर दिने कुरा आएन, त्यो चाहिँ अब राज्य सञ्चालकहरूलाई नै एप्रोप्रिएट हुन्छ त्यो प्रश्न त।
यो चाहिँ अब त्यही त, अब जस्तो अब अघि पनि हामीले कुरा त गऱ्यौँ सुजितजी होइन, कि अब यो एउटा व्यवस्था परिवर्तन हुँदै जस्तो इतिहास भने त मेटेर मेटिने कुरा होइन नि होइन। अब हामीले भोलिका सन्ततिलाई सुम्पिने भनेकै त्यो हाम्रो चाहिँ गौरवशाली इतिहास त हो नि होइन। अब त्योभन्दा बाहेक अरू के दिन सक्छौँ होला हामीले?
होइन, राज्यले पुरै अस्वीकार गरेको पनि छैन नि। जस्तै अब हिजो पनि पृथ्वी जयन्ती भनेर हिजो अब राज्यले औपचारिक रूपमा मनाउँथ्यो, अब बिदा दिन्थ्यो, अब त्यो चाहिँ अब रोकियो, अब धेरै बिदा भयो भन्ने कुरा पनि छ होइन। अब प्रधानमन्त्रीले पनि अब शुभकामना दिनुभएको मैले ट्विटरमा देखेको थिएँ। भनेपछि कुनै न कुनै रूपमा त राज्यले एक्नोलेज गरिरहेको छ पृथ्वीनारायण शाहको कन्ट्रिब्युसनलाई।
अब अथवा कहीँ न कहीँ कहीँ कतै यो चाहिँ भन्छ यो राजनीतिक मुद्दा बन्दै गयो कि एउटा पार्टीले उठाउनु पर्ने, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने
भयो त्यो दोस्रो जनआन्दोलनपछि यसलाई वर्तमानको राजनीतिक इस्युका रूपमा यसलाई चाहिँ अगाडि ल्याइयो नि त। त्यसैको ढङ्गढङ्गी इम्प्याक्ट त अहिलेसम्म बाँकी नै छ।
भनेको यो हाम्रो यो अब यो त्यो 62 सदीको आन्दोलन त्यसपछि भएको व्यवस्था परिवर्तनको ह्याङओभरकै रूपमा हो, यो चाहिँ सङ्लिएर जान्छ भनेर आशा गर्न सकिने भयो त्यसो भए होइन?
सँगै डेफिनेटली जान्छ नि।
हस् सुजितजी, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। यहाँले समय जुन उपलब्ध गराइदिनु भयो यसको लागि यहाँलाई धेरै धन्यवाद र यति महत्त्वपूर्ण ऐतिहासिक जानकारी दिनुभयो यसको लागि पनि यहाँलाई हार्दिक आभार।
हस्, तपाईँलाई पनि धन्यवाद, श्रोताहरूलाई पनि धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो इतिहास अध्येता एवं लेखक सुजित मैनाली। र आज हामीले अब वर्तमान मुलुकको प्रश्नहरू अथवा मुलुक सामु उभिएका यावत प्रश्नहरूको उत्तर अथवा भनौँ इतिहासको आलोकबाट अथवा त्यसको सम्बोधन कसरी गर्न सकिन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। र नेपाल एकीकरणको नालीबेली भन्ने पुस्तक रहेको छ, शिलान्यास हो त्यस किताबको नाम, र त्यही पुस्तकका लेखक सुजित मैनालीसँग आज हामीले कुराकानी गऱ्यौँ। अब भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।